Hello guys, good morning, welcome back my YouTube channel. फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। अनि अहिलेको समयमा के गर्दै हुनुहुन्छ? बिहानीको समय छ है साथीहरू। अनि आशा छ सन्चो आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चो आरामै छु। अनि आज चाहिँ मैले भिडियोमा के लिएर आएको छु भन्दाखेरि पक्कै पनि तपाईहरुले हैन मेरो भिडियोको अगाडिको थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला, जानिसक्नुभयो होला, त्यही हो। आज चाहिँ मैले भिडियोमा त्यही हो, अब डेली रुटिनै हो, खाना सब्जी। अनि मैले बिहानको समयमा चाहिँ के के गर्छु भनेर चाहिँ म तपाईहरुलाई देखाउँछु है त। किचनतर्फ आज चाहिँ मैले खाना सब्जीकै लिएर आएको छु है त। साथीहरू, अब चाहिँ भने आगो फुक्दैछु। मैले साथीहरू आगो बलिसकेको छ है त। अनि आजको बिहानीको समयमा घाम चाहिँ एकदम राम्रो लागिरहेको छ है त साथीहरू। आज मन्द मन्द भए पनि एकदम कडा भरे भरे चाहिँ निकै कडा लाग्छ होला। अहिले चाहिँ बिहानको 7 बजेको छ, तर अहिले चाहिँ भने हाम्रो घरमा 7 बजी नै चाहिँ आउँछ है घाम। अनि जाडोको समयमा मौसममा चाहिँ 11 बजीतिर मात्रै आउँछ भने अहिले अब गर्मीको समयमा चाहिँ हैन, तातोको समयमा चाहिँ 7 बजी आउँछ है त। अनि यहाँ हाम्रो लायन, लायन हो यसको नाम। यो चाहिँ मस्त सुतिरहेको छ है, सुत्ने मात्रै हो उसको काम चाहिँ हैन। अनि अब चाहिँ भने मेरो बिहानको काम सुरु हुन्छ है त। म चाहिँ भने अब चाहिँ सब्जी टिप्न भनेर जाँदैछु बारीमा। छ कि छैन हेरौँ। तर्सीको मुन्टा। मेरो फाइनली म चाहिँ बारीमा आइसकेको छु भने यहीँ हो, तर मुन्टा चाहिँ छ जस्तो चाहिँ छैन हैन। छ भने लैजाउँ, छैन भने it's okay हैन। ला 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 ला। मटर पनि मजाले फल्याएर छ न, यसरी क्या। फाइनली साथीहरू, मैले चाहिँ यति मुन्टा टिपिसकेको छु। अब चाहिँ भने यसलाई लगेर केलाएर फ्राई गरेर खानुपर्ने हुन्छ है त। त्यही हो। फुल फुलिरहेको छ। यो पो मजाको। म चाहिँ घरमा आइपुगेको छु।
मैले चाहिँ यहाँनिर साथीहरू दाल पकाइरहेको छु होइन, कोइले चुल्हामा। यस्तै त हो अर्ग्यानिक चुल्हा होइन। अनि यहाँ चाहिँ खाना बसाउने भनेर चामल चाहिँ टक्क मैले चाहिँ धोएर रेडी गरिरहेको छु है त। अनि टक्क यो दाल चाहिँ पाकिसके पछाडि चाहिँ टक्क यो खाना बसाउने होइन। अनि चाहिँ सब्जीको तयारीमा लाग्छु है त साथीहरू। अनि आज चाहिँ मौसम चाहिँ एकदम राम्रो छ, मजाले घाम लागेको छ है। साथीहरू, म चाहिँ यहाँनिर त्यो गाजर अनि यता छ मुला, यसमा चाहिँ मुला छ अनि यहाँभित्र चाहिँ साग छ है त। यो गाजर भइगयो अनि चाहिँ मुलाको बिउ अनि यहाँ साग छ। अनि म चाहिँ लसुन अस्ति रोपेकोमा उखालिसकेको छु। अनि त्यहाँ चाहिँ यो एकचोटि रोपेर ट्राई गरौँ भन्ने कुरो है त साथीहरू। यो चाहिँ सागको बिउ है त। यो जग्गामा चाहिँ छर्नु पर्ने छ है साथीहरू, के कस्तो हुन्छ हेरौँ। यो चाहिँ यतिमा सर्छु है त साथीहरू। फाइनली साथीहरू, मैले चाहिँ छरिसकेको छु। अब यहाँ पानी लगाउँ है त। साग यत्रो भइरहेको छ यो अस्ति छरेको। यहाँ चाहिँ मैले छरेको, यहाँ पानी घुमिरहेको छु। पानी सानो आउँदो रहेछ। निकै भिजिसके साथीहरू। एकछिन मात्रै लाउने हो, आधी घन्टा जस्तो। तल पनि चाहिन्छ नि त हो पानी। यहाँ चाहिँ भने म आलु खन्न पनि आएको, तरकारी खानुपर्ने हुन्छ। फाइनली अब चाहिँ भिजिसकेको छ, अलि छेउछेउमा चाहिँ पुगेन है त साथीहरू। अनि अब चाहिँ भने म चाहिँ आलु खन्न जाँदैछु। आलु यसरी यस्तोहरू खन्नुपर्ने हुन्छ। अब के गर्नु, सब्जी छैन नखनौँ भन्दा पनि है साथीहरू, यस्तै आलु भए पनि खनेर खानु त पर्यो होइन। त्यही भएर म चाहिँ आलु खन्दैछु। यस्तरी फलिरहेको छन् अलिअलि। थोडा थोडा त फलिरहेको छन् रहेछ होइन, तर यो चाहिँ खन्ने टाइम नभए क्या यसरी मरिदिएको। सबै आलुको बोटहरू त मरिरहेछ। गाह्रो छ। खन्ने बेला नभए यसरी पटपट मरिजान्छ बोटहरू पनि। गाह्रो छ। आया, यो चाहिँ फलेछन् अलिअलि। आलुहरू यस्तो छ। अनि मैले चाहिँ आलु खनिसकेको छु होइन, यति अझै पनि धोएर टक्क पकाउनु पर्ने हुन्छ है त साथीहरू। के गर्नु, खानै रोपियो, अब खन्दै खानु त पऱ्यो नि त होइन। अनि खन्ने बेला त भएको छैन, यो लगभग असारको दोस्रो हप्तादेखि मात्रै खन्ने चाहिँ हो होइन। तर अब खानै नभएपछि त होइन, यतिको भएछ, यतिको भए भइगयो भन्ने हिसाबले चाहिँ होइन खन्न थालेको होइन। अनि मैले चाहिँ खनेर पनि घर लाँदैछु है त। लसुनको पेस्ट।